साथीहरू नमस्कार। सधैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यो भिडियोमा राखेको कुन जब तपाईहरुलाई मन पर्यो यो स्क्रिनमा दिएको नम्बरमा तीनटा नम्बरमा अफिस टाइममा 10 बजेदेखि 5 बजेसम्म कल गर्नुहोला। र हजुरहरूलाई कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने जबको बारेमा भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। आउनुहोस्, आज हामीसँग कस्तो कस्तो जबहरू छन्, कुन कुन ठाउँको लागि छन् त सुनौँ है त। हामीलाई सिनामङ्गलको लागि रेस्टुरेन्टमा म्यानेजर चाहियो। समय 10 घन्टा, स्यालेरी 25,000 रहेको छ। सिनामङ्गलको रेस्टुरेन्टको लागि एकजना म्यानेजर चाहियो, 10 घन्टा ड्युटी, 25,000 रुपियाँ स्यालेरी रहेको छ। पहिले काम गरेको एक्सपिरियन्स खालको मान्छे चाहियो। र सोही सिनामङ्गल रेस्टुरेन्टकै लागि लेडिज वेटर चाहियो, 11 बजीदेखि 7 बजीसम्म, स्यालेरी 12 देखि 15,000 रहेको छ। र यस्तै गरेर धापासीको पानी फ्याक्ट्रीको लागि खाना बस्न सहित फ्याक्ट्रीमा एकजना हेल्पर चाहियो, स्यालेरी 10,000 रुपियाँ, खाना बस्नको सुविधा, काम हेरेर एक महिना पछाडि स्यालेरी बढाइदिनुहुन्छ। धापासीको पानी फ्याक्ट्रीमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने खाने बस्ने सहित एकजना बोइज चाहिएको छ। दरबार मार्ग दोहोरी साँझको लागि नाइटमा एकजना कुक चाहिएको छ। स्यालेरी 18,000 रुपियाँ हुन्छ, खाना बस्नको पनि सुविधा हुन्छ र आउने जानेको पनि सुविधा रहेको छ। दरबार मार्ग दोहोरी साँझको लागि नाइटमा एकजना कुक चाहियो, स्यालेरी 18,000, खाना बस्नको सुविधा पनि छ, आउने जाने पनि गर्न मिल्छ। यस्तै गरेर ग्रिनल्यान्डको लागि थकाली रेस्टुरेन्टमा दुईजना लेडिज वेटर चाहियो, एकजना कुक हेल्पर चाहियो र एकजना डिसवासर भाँडा माझ्ने मान्छे चाहियो। ग्रिनल्यान्डको थकाली रेस्टुरेन्टको लागि दुईजना लेडिज वेटर चाहियो, स्यालेरी 12,000, 10 घन्टा ड्युटी। एकजना कुक हेल्पर चाहियो, खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी, मोमो चाउमिन बनाउन जान्ने कुक हेल्पर चाहियो है। र एकजना डिसवासर भाँडा माझ्ने मान्छे चाहियो, खाना बस्नको सुविधा, 10,000 रुपियाँ स्यालेरी। ग्रिनल्यान्डको थकाली रेस्टुरेन्टकै लागि हो यो सबै है त। र बसन्तधाराको लागि जेरी, पुरी, तरकारी, सेलरोटी हाल्ने कुक चाहियो, स्यालेरी 15,000 रुपियाँ, खाना बस्नको सुविधा। र बसन्तधाराकै लागि भाँडा माझ्ने एकजना भाइ चाहियो होटलको लागि, 10,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर 32 पुतलीको लागि हात्ती गाडी चलाउने खाने बस्ने सहित ड्राइभर चाहियो, 18,000 स्यालेरी, खाना बस्नको सुविधा। 32 पुतलीको लागि हात्ती गाडी चलाउने ड्राइभर चाहियो, यो चाहिँ स्विट पसलको लागि हो। स्विट पसलको हात्ती गाडी चलाउने ड्राइभर चाहियो, 18,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर 32 पुतलीकै लागि कुक हेल्पर चाहियो, मोमो चाउमिन बनाउन जान्ने, स्यालेरी 15,000, खाना बस्न सुविधा। यस्तै गरेर 32 पुतलीकै स्विट हाउसकै लागि वेटर चाहियो, खाना बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर धादिङ मलेखुको लागि बोइज वेटर चाहियो दुईजना, 12,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। धादिङ मलेखुको लागि खाना बस्न सहित 12,000 रुपियाँ स्यालेरी, दुईजना वेटर चाहियो। यस्तै गरेर बाग बजारको लागि इन्डियन कुक चाहियो, स्यालेरी 20,000, खाना बस्न सुविधा। प्याप्सी खोलाको लागि लेडिज वेटर चाहियो, 11 बजीदेखि बेलुकाको 9 बजीसम्म समय, 12,000 रुपियाँ स्यालेरी। प्याप्सी खोला नजिकै बस्ने 11 बजीदेखि 9 बजीसम्म वेटरको काम गर्न सक्ने बहिनीहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर लाजिमपाटको लागि कुर्ता साडी पसलमा सेल्स गर्ल चाहियो, 10,000 स्यालेरी, 9 बजीदेखि 6 बजीसम्म ड्युटी। यस्तै गरेर मित्र पार्कको क्यान्टिनको लागि बोइज वेटर चाहियो, खाने बस्ने सहित। यस्तै गरेर पुतली सडकको लागि वेटर क्याप्टेन चाहियो, स्यालेरी 15,000, समय 10 घन्टा, कम्प्युटर नलेज र लाइसेन्स भएको वेटर क्याप्टेन चाहियो पुतली सडकको लागि। यस्तै गरेर मासु काट्ने बोइज चाहियो नारायणथानको लागि, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर भीमसेन खोलाको लागि मासु काट्ने मान्छे चाहियो, पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर पुल्चोकको लागि इन्डियन र चाइनिज कुक चाहियो, 25,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर न्यु रोडको लागि वेटर चाहियो, 10,000 स्यालेरी, खाना बस्न सुविधा। बौद्ध नारायणटारको लागि कुक हेल्पर चाहियो, मोमोको डल्लो बनाउन जान्ने, खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी।
यस्तै गरेर बालुवाटारको लागि तन्दुरी नान हान्ने कुक चाहियो, 20,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर गाई फार्मको लागि बुढाबुढी चाहियो, 40,000 रुपियाँ स्यालेरी, बस्न खानाको सुविधा। यस्तै गरेर नक्सालको लागि 10 बजीदेखि 1 बजीसम्म घरको काम गर्ने लेडिज चाहियो, 4 घन्टाको सरी 3 घन्टाको 8,000 रुपियाँ स्यालेरी। नक्सालको लागि घरको काम गर्ने लेडिज चाहियो, 1 बजे 9 10 बजीदेखि 1 बजीसम्म 3 घन्टाको 8,000 रुपियाँ स्यालेरी। यस्तै गरेर खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 स्यालेरी, 3 जना परिवार। यस्तै गरेर त्यहीँ बस्ने त्यहीँ खाने सहित घरको काम गर्ने लेडिज चाहियो, 4 जना परिवार, 16,000 रुपियाँ स्यालेरी। यस्तै गरेर वेल्डिङको मिस्त्री चाहियो, 25,000 स्यालेरी, खाना बस्न सुविधा। यस्तै गरेर बाइक बनाउने मिस्त्री चाहियो, 20,000 रुपियाँ स्यालेरी, खाना बस्न सुविधा। र यस्तै गरेर बाइकको लाइसेन्स भएको पठाओ गर्ने भाइ चाहियो, बाइकको लाइसेन्स हुनु पर्यो, पठाओ गर्ने भाइ चाहियो। स्यालेरी चाहिँ दिनको 833 कम्पनीलाई बुझाउनु पर्यो, कमाएको सबै बाँकी तपाईँको आफ्नो। बाइकको लाइसेन्स भएको पठाओ गर्ने भाइ चाहियो। यदि बाइकको लाइसेन्स मात्रै छ, पठाओ गर्न इच्छुक हुनुहुन्छ भने बाइक कम्पनीले दिन्छ, 833 रुपियाँ कम्पनीलाई बुझाउनु पर्यो, बाँकी बचाएको र कमाएको सबै तपाईँको हुन्छ। कम्पनीले महिनामा 3 चोटिसम्म सर्भिसिङ गरिदिन्छ बाइक, पेट्रोल आफ्नै हुन्छ। 833 रुपियाँ कम्पनीलाई बुझाउनु पर्यो, बाँकी कमाएको सबै तपाईँको हुन्छ। कम्पनीले बाइक दिन्छ। तपाईँसँग लाइसेन्स मात्रै छ र पठाओ गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई मित्र पार्क सिफलको लागि बाइकको लाइसेन्स भएको वेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर खाना बस्न सहित नेपाली फास्टफुड कुक चाहियो बसन्धराको लागि, 20,000 रुपियाँ स्यालेरी। यस्तै गरेर हामीलाई लेडिज वेटर चाहियो सामाकोसीको लागि 2 जना, स्यालेरी 10,000 रुपियाँ, समय 9 घन्टा मात्रै। बसन्धराको लागि 2 जना लेडिज वेटर चाहियो, समय 9 घन्टा, स्यालेरी 10,000। यस्तै गरेर भैँसेपाटीको लागि स्नोकर हाउसमा लेडिज रिसेप्सनिस्ट चाहियो, समय बिहानको 1 बजीदेखि 2 सरी समय बिहानको 6 बजीदेखि 1 बजीसम्म पनि हुन्छ र अर्को चाहिँ 2 बजीदेखि 10 बजी 8 बजीसम्म पनि हुन्छ। भैँसेपाटीको लागि स्नोकर हाउसमा लेडिज रिसेप्सनिस्ट चाहियो, समय 6 बजीदेखि 1 बजीसम्म र अर्कोको चाहिँ 2 बजीदेखि 8 बजीसम्म, दुईवटा सिफ्ट हुन्छ, 15,000 रुपियाँ स्यालेरी। स्मार्ट खालको लुकिङ गुड भएको, अलि बोल्न सक्ने, +2 पढेको, भैँसेपाटी नजिकै बस्ने लेडिज रिसेप्सनिस्ट चाहियो स्नोकर हाउसको लागि। यदि तपाईँहरू बहिनीहरू +2 जति पास गर्नुभएको छ, स्मार्ट लुकिङ गुड हुनुहुन्छ भनेदेखि भैँसेपाटी नजिकै बस्नुहुन्छ भने लेडिज रिसेप्सनिस्ट चाहिएको छ स्नोकर हाउसको लागि। स्यालेरी 15,000, समय 6 बजीदेखि 1 बजीसम्म र 2 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। र यस्तै गरेर भाँडा माझ्ने डिसवासर चाहिएको छ लाजिमपाटको लागि, स्यालेरी 12,000, खाना बस्नको सुविधा। यस्तै गरेर बानेश्वरको लागि खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, 16,000 स्यालेरी, 4 जना परिवार। 32 पुतलीको लागि 3 जना परिवार, खाना बस्न सहित घरको काम गर्ने लेडिज चाहियो, 17,000 रुपियाँ स्यालेरी। भक्तपुरको लागि 3 जना परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 12,000 मात्रै रहेको छ। यस्तै हामीसँग थुप्रै डिमान्डहरू छन्। यो भिडियो धेरै लामो भइसकेकोले यो भिडियोमा यति नै जबको बारेमा भने, अर्को भिडियोमा अरू नयाँ डिमान्डहरू लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. त्यसको लागि केही इम्पोर्टेन्ट कुराहरू छन्, भिडियोलाई अझै अन्तिमसम्म हेरिदिनु होला। हाम्रो अफिस नारायण गोपाल चोक चक्रपथमा छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। स्क्रिनमा भएको नम्बरमा अफिस टाइममा कल गरेर सबै जबहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यो बाहेक अन्य डिमान्डहरू छ छैन भनेर पनि बुझ्न सक्नुहुन्छ। र हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै एकचोटि एक महिनाको स्यालेरी आएपछि 3000 रुपियाँ लिन्छौँ। महिनै पछि 3000 पनि लिने होइन, मात्रै एकचोटि एक महिनाको स्यालेरी आएपछि लिन्छौँ। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा लाग्दैन। ढुक्क भएर अफिस आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा छ। स्क्रिनमा 3टा नम्बर छोडिदिएको छु। यदि कहिलेकाहीँ फोन बिजी भयो, फोन लागेन भने नम्बर चेन्ज गरेर कल गर्नुहोला, नम्बर तिनटै टिपिराख्नुहोला। र काठमाडौँको ठाउँमा तपाईँहरू जब खोज्न हिँड्दै हुनुहुन्छ भने विभिन्न consultancy, main power, training centre र जब सेन्टरहरूले तपाईँहरूलाई जब लगाइदिने आश्वासनमा, जब लगाइदिने प्रब्लममा पारेर तपाईँहरूलाई सर्भिस चार्जको नाउँमा, फर्म चार्जको नाउँमा, ट्रेनिङ चार्जको नाउँमा पैसा लिन सक्नुहुन्छ। प्लिज तपाईँहरू कसैले पनि जब नलगाइकन कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पनि पैसा कसैलाई training centre, job centre, main power कसैलाई पनि नतिर्नु होला। धेरैजना मान्छेहरूले, धेरैजनाले चाहिँ मलाई जब लगाउनुभन्दा अगाडि नै पैसा लिइदियो र खाइदियो, जब लगाइदिएन, फर्म चार्ज भनेर 500 लियो, सर्भिस चार्ज भनेर 3000, 3500, 5000, 4500 लियो, तर अहिले हामीलाई जब लगाइदिएन भन्ने दुखेसो सुन्न आएकोमा प्लिज तपाईँहरूले कसैलाई पनि जब नलगाइकन सर्भिस चार्ज, फर्म चार्ज भन्दै कसैलाई पनि पैसा नतिर्नु होला। नयाँ भिडियोको साथ फेरि नयाँ डिमान्ड लिएर आउनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. सबैजनालाई नमस्कार।